नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। डाक्टर गोविन्द केसीलाई पक्राउ गरिएको भन्दै संसदमा प्रमुख प्रतिपक्षी दलका सांसद गगन थापाको चर्को विरोध। 3 किलो अवैध सुनसहित 4 भारतीय र 1 नेपाली पक्राउ। छोराको हत्यामा संलग्नमाथि कारबाहीको माग गर्दै आमरण अनसनमा बसेकी गङ्गामाया अधिकारीको स्वास्थ्य अवस्था नाजुक बन्दै। र विश्वकप फुटबलमा आज स्पेन भर्सेस रसिया र क्रोएसिया भर्सेस डेनमार्क बीच भिडन्त हुँदै। अब समाचार विस्तारमा। मेडिकल क्षेत्रको सुधारको माग गर्दै अनसन बस्दै आउनुभएका डाक्टर गोविन्द केसीलाई पक्राउ गरिएको भन्दै प्रमुख प्रतिपक्षी दलका सांसद गगन कुमार थापाले संसदमा विरोध जनाउनु भएको छ।
प्रतिनिधि सभाको आइतबारको बैठकको शून्य समयमा काङ्ग्रेसका सांसद गगन थापाले डाक्टर केसीको पक्राउ विरुद्ध संसदमा आवाज उठाउनु भएको हो। थापाले गोविन्द केसीलाई पक्राउ गर्नु र दलाल पुँजीपतिलाई जहाँ पनि मेडिकल कलेज स्थापना गर्न बाटो खोल्ने गरी विधेयक ल्याएको आरोप लगाउनुभयो। उहाँले पुँजीपतिको मेडिकल कलेज जसरी पनि खुलोस् भन्ने उद्देश्यका साथ सदनमा चिकित्सा शिक्षाको विधेयक ल्याउने सम्माननीय प्रधानमन्त्रीको समाजवादलाई नेपालमा हार्दिक स्वागत गर्दै व्यङ्ग्य गर्नुभयो।
सम्माननीय सभामुख महोदय, मेडिकल कलेज नभएको ठाउँमा सरकारले मेडिकल कलेज खोलोस्, जनताका छोराछोरीले निशुल्क चिकित्सक बन्न पाउन् वा सस्तोमा बन्न पाउन्, गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याइयोस् भनेर माग राख्ने डाक्टर गोविन्द केसीलाई शान्तिपूर्ण प्रदर्शन गर्न पनि नदिने, दुईवटा कम्युनिस्ट पार्टीहरू एकीकरण भएको उपलक्ष्यमा दुईटा कम्युनिस्ट पार्टीका महान अध्यक्षलाई आफ्नो घरमा बोलाएर चरसको थालमा मार्सी धानको भात खुवाउने, कम्युनिस्ट परिभाषा अनुसारको दलाल पुँजीपतिको मेडिकल कलेज जसरी पनि खुलोस् भन्ने उद्देश्यका साथमा सदनमा चिकित्सा शिक्षाको विधेयक ल्याउने सम्माननीय प्रधानमन्त्रीज्यूको यो समाजवादलाई नेपालमा हार्दिक स्वागत छ। धन्यवाद।
बैठकको शून्य समयमा सांसदले भू उपयोग नीति ल्याउन, सुकुम्बासी समस्या समाधान गर्न र गैर आवासीय नेपालीलाई नेपालमा लगानीको वातावरण मिलाउन सरकारको ध्यानाकर्षण गराएका थिए।
महानगरीय प्रहरी परिसर काठमाडौँले 3 केजी सुनसहित 5 जनालाई पक्राउ गरेको छ।
परिसर अन्तर्गत रहेको महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको टोलीले शनिबार चेक जाँचका क्रममा भारतीय नागरिक 19 वर्षीय दीप कुमार मुर्रे र कञ्चनपुरका 23 वर्षीय मनोज विकलाई सुनसहित पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिहरूले दिएको सूचनाको आधारमा प्रहरीले भारतीय नागरिक अशोक कुमार, सन्जान शाह र चन्द्रमोहन जोशीलाई पनि पक्राउ गरिएको प्रहरीले सार्वजनिक गरेको छ। मारुति सुजुकी अल्ट्रो युके 024 684 गाडीको एयर फिल्टरमा लुकाएर ल्याउँदै गरेको अवस्थामा उक्त सुन बरामद गरेको प्रहरी वरिष्ठ उपरीक्षक विश्वराज पोखरेलले बताउनुभयो।
2075 3 14 गते चम्पावत जिल्लाका दुईजना नागरिक अशोक र चन्द्रमोहन मोटरसाइकलबाट महेन्द्रनगर आएको र महेन्द्रनगरमा सञ्जना शाहसँग, पूर्व चिन्जानको मान्छे सञ्जना शाहसँग उनीहरूले भेटेपछि उनीहरू तिनैजना काठमाडौँमा फ्लाइटबाट, बुद्ध एयरको फ्लाइटबाट चाहिँ काठमाडौँ सोही दिन काठमाडौँ आएको र सञ्जना शाहको ड्राइभर र एकजना मनोज विक नेपालीलाई यो गाडी लिएर तिमीहरू काठमाडौँ आउनु भनेर युके 024684 नम्बरको गाडी लिएर, मारुति गाडी लिएर चाहिँ उनीहरूलाई बाटोबाट पठाएको र उनीहरू 14 गते फ्लाइटबाट आएर होटल येलो प्यागोडाको 107 नम्बर रुममा बसेको र सञ्जना शाह त्यो दिन आफन्तकोमा जाने भनेर बेलुकी आफन्तकोमा गएको। पक्राउ गरी यहाँ ल्याएर सोधपुछ गर्दाखेरि सुन निजहरूले निजहरूकै हो भन्ने खुल्न आएको र कहाँ कोषबाट कसरी भन्ने सम्बन्धमा थप अनुसन्धान भइरहेको।
सुन कहाँबाट कसरी आयो भन्ने बारेमा अनुसन्धान भइरहेको परिसरले जनाएको छ। सङ्गठित अपराधका रूपमा सुन तस्करी भएको प्रहरीको भनाइ छ। केही समय अगाडि सङ्गठित सुन तस्करहरू तस्करी गरेको 38 क्विन्टल सुन प्रकरण पर्दाफास भएपछि तस्करहरूले बाटो परिवर्तन गरेको प्रहरीको अनुमान छ। यसै प्रकरणमा बहालवाला प्रहरी उच्च अधिकारी सहित सुन तस्करका मुख्य व्यक्ति भनिएका चुडामणि उप्रेती गोरे लगायतका व्यक्तिहरू पक्राउ परिसकेका छन्। सुन प्रकरणमा करिब 3 दर्जन व्यक्तिहरू जेल चलान भएका छन् भने करिब 3 दर्जन अझै फरार रहेका छन्।
3 महिना अघि सुन तस्करको कुरा नमिलेपछि मोरङ्गाका सनम साक्यको हत्या भएपछि घटनाको छानबिन गर्दै जाँदा सुन प्रकरणको पर्दाफास भएको थियो।
छोराको हत्यामा संलग्न भएकाहरूमाथि कारबाहीको माग गर्दै अनसनरत गङ्गामाया अधिकारीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको वीर अस्पतालले जनाएको छ।
छोराको हत्यामा संलग्नमाथि कारबाहीको माग गर्दै आमरण अनसनमा बसेकी गङ्गामायाको स्वास्थ्य अवस्था थप बिग्रिएको अस्पतालको भनाइ छ। गङ्गामायाको स्वास्थ्य अवस्थाका बारेमा बुझ्न मानव अधिकार कर्मी सहित अस्पताल पुगेका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी लगायत अस्पताल पुग्नु भएको थियो। गङ्गामायाको स्वास्थ्य पहिलाभन्दा कमजोर र जटिल बन्दै गएको वीर अस्पतालका चिकित्सक डाक्टर भूपेन्द्र बस्नेतले जानकारी दिनुभयो।
अब उहाँको अवस्था अलिकति पहिलेभन्दा जटिल भएर चाहिँ गएको छ, अलिक गम्भीर छ। अब हामीले चिकित्सकको हिसाबले उहाँको जे स्वास्थ्य निड हो, आवश्यकता हो, त्यो अनुसार उपचार गर्ने हो।
गङ्गामायाको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिएपछि काङ्ग्रेस नेता केसीले अदालतको फैसला कार्यान्वयन गरेर छोराको हत्यालाई कारवाही गराउन आमरण अनसनमा बस्दा पनि सरकारले कुनै वास्ता नगरेको बताउनुभयो।
उहाँको चाहिँ नि आर्टिलरीबाट चाहिँ स्लाइन दिन नसकेर उहाँको घाँटीमा छोपेर चाहिँ स्लाइन दिएको छ, अवस्था त्यो छ। यसमा चाहिँ सरकार राज्य सम्पूर्ण रूपले प्रतिबद्धता साथ यसको समाधान खोज्नुपर्ने आवश्यकता त थिँदै थियो। त्योभन्दा पनि बढ्दा अहिले चाहिँ अत्यन्त चिन्ताको विषय के छ भने सर्वोच्च अदालतबाट फैसला भइसकेको छ सम्बन्धित व्यक्तिलाई थुन भनेर। अब विधिको शासन नै लोकतन्त्रको मेरुदण्ड हो। यो विधिको शासन तोड्ने र स्वतन्त्र न्यायपालिकाको फैसलालाई अपमान गर्ने खालको जुन परम्परा स्थापित हुन थालेको छ, यो चाहिँ नि अत्यन्त दुःखद र निरङ्कुशतावादी मनोवृत्तितिर शासन सत्ता र राज्य अघि बढेको देखिन थालेको छ।
2072 पुस 5 गते सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गरेर कानुनी शासन लागू हुनुपर्ने माग गर्दै गङ्गामाया वीर अस्पतालको पहिलो तलाको क्याबिन नम्बर 7 मा आमरण अनसनमा बस्नु भएको थियो। अधिकारी दम्पतिका कान्छा छोरा कृष्ण प्रसाद अधिकारीको 2061 साल जेठ 24 गते अपहरणपछि हत्या भएको थियो। छोराका हत्यारालाई कारबाहीको माग राखेर अनसनमा बसेका गङ्गामायाको श्रीमान नन्दबहादुर अधिकारीको यसअघि नै निधन भइसकेको छ।
डाक्टर गोविन्द केसीले जनहितकारी अभियान तुहाउनको लागि अनसन स्थललाई निषेधित क्षेत्र घोषणा गरेको बताउनु भएको छ।
केसीले आफ्ना माग पूरा नभएसम्म आमरण अनसन जारी रहने समेत बताउनु भएको छ। शनिबार निषेधित क्षेत्रमा अनसन बस्ने खोजेको भन्दै पक्राउ परेका केसीले प्रहरीको हिरासतबाटै अनसन सुरु गरिसकेका छन्। मन्त्री परिषदको चिकित्सा शिक्षा अध्यादेशलाई प्रतिस्थापना गर्न बनेको विधेयक मेडिकल माफिया र भ्रष्ट नेतालाई फाइदा हुने गरी परिमार्जन गरिए स्वीकार नहुने बताएका छन्। दुई तिहाईको समर्थन प्राप्त सरकारले जे पनि गर्न सक्छ भन्ने दम्भ राखेर विधेयक परिमार्जन गर्न लागेको उहाँको दाबी छ। पुँजीवादी मुलुकमा समेत शिक्षा स्वास्थ्यलाई व्यवसायीकरण नगरिएको जनाउँदै उहाँले भन्नुभयो, हाम्रो मुलुकका समाजवादी भनिने नेताहरूले शिक्षा र स्वास्थ्य क्षेत्रलाई चरम पुँजीवादी बनाएको उहाँको आरोप छ। पक्राउ परेका केसीले आफ्ना माग पूरा नभएसम्म आमरण अनसन बस्ने बताउनु भएको छ। अहिले केसी जिल्ला खेलकुद जुम्लाको कवर्ड हलमा अनसन बस्नु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले बताएको छ।
उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले विभेद र उत्पीडनको अन्त्य गर्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनु भएको छ।
शनिबार काठमाडौँमा सङ्घीय समाजवादी फोरम निकट सङ्घीय पर्यटन मञ्च घोषणा सभालाई सम्बोधन गर्दै उहाँले विभिन्न विभेद र उत्पीडनलाई अन्त्य गर्दै सुन्दर नेपालको परिकल्पना अहिलेको आवश्यकता रहेको बताउनुभयो। फोरमका अध्यक्ष समेत रहनुभएका यादवले अहिले पनि जातीय क्षेत्रीय विभेद र उत्पीडन कायमै रहेकाले यसको अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। मुलुक एकात्मक शासन प्रणालीबाट रूपान्तरण भइसकेको भन्दै उहाँले यसको महसुस जनताले गर्नुपर्ने तर्क दिनुभयो।
राष्ट्रिय पहिचानका मान्यता, समावेशी लोकतन्त्र, विभेद जातिका आधारमा, वर्गका आधारमा, लिङ्गका आधारमा, भूगोलका आधारमा या कुनै पनि आधारमा गरिने आजकलको युगमा राज्यबाट गरिने विभेद र असमानतालाई, उत्पीडनलाई अन्त्य गर्ने र त्यसलाई अन्त्य गरेर वास्तवमा के भने समानता, सामाजिक न्याय र यो विविधतामा एकतामा आधारित एउटा समाजको निर्माण गरेर अगाडि बढ्ने हो भने नेपाल संसारकै एउटा नमुना, संसारले नै एकपटक धरतीमा जन्मियो तर नेपाल देखिएन, यो अधुरै रह्यो जन्म भन्ने सोच्नुपर्ने स्थिति बन्न सक्छ।
उहाँले पर्यटन क्षेत्रलाई विकास गर्न सके मुलुकको समृद्धिको सपना पूरा हुने जिकिर गर्नुभयो।
ग्रान्डी अस्पतालमा डाक्टरलाई लिन गएको हेलिकप्टर शनिबार अपराह्न दुर्घटनामा परेको छ।
दिउँसो करिब 2:30 बजे ग्रान्डीको छतमा रहेको हेलिप्याडमा अवतरण गर्दा 9 NALR कलसाइनको हेलिकप्टर चिप्लिएर तल्लो छतमा खसेको हो। हेलिकप्टर चितवनको बिरामी लिनका लागि डाक्टरसहित त्यसतर्फ जान भन्दै ग्रान्डी पुगेको थियो। अवतरणको क्रममा हेलिप्याडभन्दा थोरै पर पुगेको हेलिकप्टर चिप्लिएर तल्लो तलामा खसेको अस्पतालले जनाएको छ। प्रत्यक्षदर्शी दलबहादुर मगरका अनुसार हेलिकप्टर ल्यान्ड गर्नुअघि 2 राउन्ड आकाशमा घुमेको थियो। लगत्तै ल्यान्ड गर्ने क्रममा चिप्लिएको थियो।
ल्यान्ड गर्न आउने बेलामा यो के भने हामी चाहिँ हेरिरहेको थियो। हेर्दा हेर्दै यसलाई चाहिँ के भयो भने ठ्याक्क यो हामीले हेरी पनि सक्नु, यो बसिसकेको थियो हेलिकप्टर। हेली बसिसकेको चिज पनि के भयो भने लास्टमा यसको आवाज चाहिँ चेन्ज भयो, ढ्यार्र गरेपछि ढङटङ ढङटङ दुई तिनपल्ट भयो। दुई तिनपल्ट ढ्याङट्याङ ढ्याङट्याङ हुनेपछि अनि 3 फन्का घुम्यो। अनि घुमेपछि त्यसको यस्तो कोल्टे भएपछि पखाटा भाँचिएर तल खसेपछि अनि तल झऱ्यो।
दुर्घटनाका बेला हेलिकप्टरमा रहेका क्याप्टेन हरेराम थापा सकुशल रहेको अस्पतालले जनाएको छ। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डेले दुर्घटनापछि हेलिकप्टरबाट तेल चुहेको र त्यसलाई रोक्ने कार्य पनि भएको जानकारी दिनुभयो।
यसको राम्रो पक्ष चाहिँ के भनेदेखि ठुलो इन्जुरी भएन, हाम्रो पाइलट पनि सकुशल हुनुहुन्छ। त्यसमा मेडिकल टिम र बिरामी हुनुहुन्थेन भित्र, किन टिम लिनको लागि आएको हुनाले कसैलाई पनि इन्जुरी भएन। र अस्पतालमा छानामा इन्जुरी केही चाहिँ ड्यामेज भए पनि धेरै ठुलो समस्या आएन। पाइलटले निकै नै चाँडो इन्जिन अफ गर्न सक्नुभयो, भ्याउनु भयो, त्यसले गर्दा फायर निस्किन पाएन। पेट्रोलको लिकेजलाई हाम्रो टिमले चाहिँ नि जुन चाहिँ नि फायर एक्सटिङ्ग्विसिङ टिमले चाहिँ नि तुरुन्तै पानीले चाहिँ त्यसलाई डाइल्युट गर्नुभयो। र जुन पेट्रोल जसरी आइरहेको थियो, लिकेज भइरहेको थियो, जुन चाहिँ ड्रेन सिस्टमबाट गइरहेको थियो, त्यसलाई हामीले पातलो बनाएर ड्रेन सिस्टममा लान सक्यौँ।
दुर्घटनापछि आगलागी हुने डरले प्रहरीले अस्पताल परिसरमा दुईवटा दमकल तयारी अवस्थामा राखेको थियो। दुर्घटनामा परेको हेलिकप्टरको पंखामा क्षति पुगेको छ।
रौतहटको जङ्गलमा शनिबार दिउँसो अज्ञात समूहले एक ट्रकमाथि आगजनी गरेका छन्।
शनिबार दिउँसो करिब 3 बजेको समयमा ना 3 ख 3842 नम्बरको ट्रकमा आगजनी भएको हो। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत सो सडक खण्डमा रोकी राखेको ट्रकमा आगजनी भएको प्रहरीले बताएको छ। ट्रकमा आगजनी भएको खबर पाउन साथ इलाका प्रहरी कार्यालय चन्द्रनियापुर र चन्द्रपुर नगरपालिकाको वारुण यन्त्र सो स्थानमा पुगेको थियो। वारुण यन्त्र तथा प्रहरीको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट ट्रक पूर्ण रूपमा क्षति भएको प्रहरीले बताएको छ। उक्त ट्रक कसको हो र कसले आगजनी गरेको भन्न नखुलेको प्रहरीको भनाइ छ। ट्रक चालक सम्पर्कमा नआएको र घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसअघि पनि सो क्षेत्रमा अज्ञात समूहले पटक पटक सवारी साधनमा आगजनी गर्दै आएका थिए।
कानुन तथा संसदीय व्यवस्था मन्त्री शेरबहादुर तामाङले काङ्ग्रेसका कारण संसदीय सुनवाई समिति बन्न नसकेको आरोप लगाउनु भएको छ।
उहाँले समितिमा तोकेभन्दा बढी सङ्ख्याको माग काङ्ग्रेसले गरेका कारण सुनवाई समिति बन्न नसकेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले मुलुक समृद्धिको दिशामा अघि बढेकोले काङ्ग्रेसलाई बाहिर राख्ने आफूहरूको बिल्कुल कुनै चाहना नरहेको उहाँले बताउनुभयो। चिकित्सा शिक्षा विधेयक संसदमा टेबल भइसकेकोले अब त्यो संसदको बिजनेस भएको पनि उहाँले जनाउनुभयो। उहाँले आफ्नो मन्त्रालय यति बेला विभिन्न कानुनहरू मस्यौदा गर्न व्यस्त रहेको जनाउँदै यही असार मसान्तभित्र विभिन्न 20 देखि 25 कानुनहरू संसदमा टेबल भइसक्ने पनि जानकारी दिनुभयो।
मौलिक हक कार्यान्वयनसँग सम्बन्धित अर्थात् संविधान कार्यान्वयनसँग सम्बन्धित हाम्रा 110वटा कानुनहरू, 110 किसिमका कानुनहरू निर्माण गर्ने मध्ये आज 73वटा कानुन पारित भइसकेको अवस्था र त्यो अवस्थाबाट आज करिब 37वटा कानुन र त्यसमा 37 किसिमका कानुनहरूमा केही कानुनहरू हामी मिक्स गरेर पनि एकै ठाउँमा पनि ल्याउन सक्छौँ। त्यसो हुँदा कमसेकम पनि 25 देखि 30वटा कानुन चाहिँ अब यो संसदले असोज 3 भित्रै पारित गरिसक्नुपर्ने अवस्था छ।
उहाँले संविधानले नै निर्दिष्ट गरे बमोजिम असोज 3 गतेदेखि नै मौलिक हक सम्बन्धी सबै कानुनहरू निर्माण भइसक्ने र कार्यान्वयनको चरणमा अघि बढ्ने पनि धारणा राख्नुभयो।
अब पालो विश्वकप फुटबलको। रसियामा जारी विश्वकप फुटबल अन्तर्गत आज टप 16मा प्रवेश गरेका 4 देशबीच 2 खेल हुँदैछन्। प्रस्तुत छ सहकर्मी पीएन ओझाले तयार पारेको एक रिपोर्ट।
विश्वकप फुटबल अन्तर्गत शनिबार भएको प्री क्वार्टर फाइनलको पहिलो खेलमा फ्रान्ससँग अर्जेन्टिना पराजित भएको छ। उपाधिको बलियो दावेदार अर्जेन्टिनालाई 4-3 गोल अन्तरले हराउँदै फ्रान्स अन्तिम 8मा प्रवेश गरेको हो। पहिलो हाफसम्म 1-1 गोलको बराबरीमा रहेको खेलको दोस्रो हाफको सुरुवातमै अर्जेन्टिनाले गोल गर्दै खेलमा अग्रता लिएको थियो। यो सँगै फ्रान्सले पहिलो पटक अर्जेन्टिनालाई पराजित गराएको छ। त्यस्तै शनिबार नै भएको दोस्रो खेलमा उरुग्वेसँग पोर्चुगल 2-1 गोल अन्तरले पराजित भएको छ। यो जितसँगै क्वार्टर फाइनलमा प्रवेश गरेको उरुग्वेले अर्जेन्टिनालाई पराजित गरेको फ्रान्ससँग खेल खेल्ने निश्चित भएको छ। रुसमा जारी विश्वकपमा आइतबार पनि दुई खेल हुँदैछन्। प्री क्वार्टर फाइनल खेलमा आयोजक देश रुस विश्वविजेता स्पेनको प्रतिस्पर्धा गर्दैछ भने क्रोएसिया र डेनमार्क बीचको खेल पनि रोचक हुने अपेक्षा गरिएको छ। नेपाली समयअनुसार 7:45 बजे सुरु हुने खेलमा स्पेन टोलीको मुख्य नजर भनेको आयोजक टोली रसिया विरुद्ध जित निकाल्दै क्वार्टर फाइनलमा प्रवेश गर्नु हो। रुसले सुरुका दुई खेलमा साउदी अरेबिया र इजिप्टलाई हराएको थियो। समग्र रूपमा रुसले जारी विश्वकपमा उल्लेखनीय प्रदर्शन नै गरिरहेको छ। त्यस्तै आइतबार नै हुने अर्को खेलमा क्रोएसियाले डेनमार्कको सामना गर्नेछ। खेल नेपाली समयअनुसार 11:45 बजे हुँदैछ। आइतबारको खेलमा क्रोएसिया डेनमार्क विरुद्ध 100% जितको खोजीमा हुनेछ।
विश्वकप फुटबल अन्तर्गत आज हुने खेलमा तपाईँ कसलाई समर्थन गर्नुहुन्छ भनेर हामीले फुटबल प्रेमीलाई सोधेका थियौँ। प्रस्तुत छ उहाँहरूको भनाइ जस्ताको तस्तै।
मेरो नाम चाहिँ प्रताप लामा। पहिलेदेखि नै हेर्नु त हेर्थ्यो फुटबल, यसपालि चाहिँ धेरै आफ्नो कामको विशेषले गर्दा त्यति हेर्नु पाएको छैन, तर हेर्छु म फुर्सद बेलामा, फुर्सद भएको बेलामा हेरिरहेको छु। मलाई चाहिँ अब रसिया चाहिँ मनपर्छ।
नमस्कार, म सुरज श्रेष्ठ। खास अब आजको चाहिँ स्पेन र रसिया भइरहेछ। अब मलाई चाहिँ मनपर्ने रसिया नै हो। रसियाको गेमहरू राम्रो पनि हुन्छ होइन। अब आज हेरौँ, अब आज खेलेपछि अब नतिजा के आउँछ त्यो थाहा हुन्छ। अब विश्वास छ रसियाले नै जित्छ भनेर।
खेल समाचारसँगै नाइस न्युज अपडेट यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।